नेपाली कांग्रेसको विधान छ। विधानले प्रष्ट रूपमा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशन बोलाउन सक्नेछन् भनेको छ। त्यसमा एजेन्डासहित आउनुपर्छ र त्यो एजेन्डासहित आएको प्रस्तावमा केन्द्रीय समितिले 90 दिनभित्रमा, मैले हेरे सम्झेसम्म त्यही नै छ, 90 दिनभित्रमा चाहिँ के छ भने विशेष महाधिवेशन बोलाएर चाहिँ त्यसलाई टुङ्गो लगाउनु पर्ने व्यवस्था छ। यसलाई चाहिँ हामीहरू चाहिँ के छ भनेदेखि दायाँ बायाँ नगरिकन म्यान्डेटरी व्यवस्था भन्छौँ। भने मतलब यसमा चाहिँ अन्यथा सोच्ने अन्यथा गर्ने कुरै आउँदैन। यो केन्द्रीय समितिको चाहिँ केन्द्रीय समितिले पनि विशेष महाधिवेशन बोलाउन सक्छ अवस्था हेरेर, अघि नै यहाँ भनिसकेका छ। र दोस्रो पाटो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि महाधिवेशन प्रतिनिधिहरूले पनि बोलाउन सक्छन्, आह्वान गरौँ भनेर चाहिँ भन्न सक्छन्। केन्द्रीय समितिले सोझै सक्छ। महाधिवेशन प्रतिनिधिहरूले चाहिँ के छ भने सङ्ख्या पुर्याएपछि, त्यो पूर्वावस्था पुर्याएपछि, त्यो लगेर चाहिँ दर्ता गरेपछि 90 दिनभित्र बोलाउनलाई चाहिँ बाध्यात्मक व्यवस्था छ।
बाध्यकारी व्यवस्था 40% सदस्यहरूले माग गरिसकेपछि बोलाउनुपर्छ। बोलाएन भने के विशेष भेला पनि छुट्टै पनि बोलाउन सकिएला, तर कति उचित हुन्छ त्यो त फेरि पार्टी विभाजनको दिशामा जाला, त्यो गरिहाल्नु पनि उचित भएन, त्यो राम्रो पनि सन्देश जाँदैन। तर यदि पार्टीलाई माया गर्ने हो र पार्टीले एक ढिक्का भएर लैजाने हो भने त 20-40% सदस्यहरूले माग गरिसकेपछि अहिले कति 54% पुगेको छ नि त। सुन्नमा हेर्नु छ 54% भन्ने सुनेको छु। 40% माग गर्दा त आउँछ के अरे गर्नुपर्छ भन्दा यहाँ त 54% छ भने मोर देन 50% भनौँ न।
विधानको धारा 17 को 2 को व्यवस्था म्यान्डेटरी व्यवस्था हो। विशेष अधिवेशन त्यो महाधिवेशन प्रतिनिधिहरूको अधिकार हो, त्यसमा कुनै कन्फ्युजन रहनै पर्दैन। किनभने या केन्द्रीय समितिले आवश्यक ठानेमा बोलाउन सक्ने या महाधिवेशनको 40% बोलाउन सक्ने स्पष्ट कुरा हो त्यो। र यो विशेष अधिवेशन कुन तरिकाले यसको मोडालिटी के हुन्छ भने त्यो त प्रवेश गर्ने किन जरुरी छैन भने विशेष अधिवेशन भनेको महाधिवेशन जसरी महाधिवेशन हामीले 12औंदेखि काम गर्दै आयौँ, महाधिवेशनको चुनाव अधिवेशन गराउँदै आयौँ, 14औंमा 12औंमा 13औंमा 14औंमा जसरी गरायो विशेष अधिवेशन त्यसरी हुन्छ। तर यो चाहिँ केन्द्रमा मात्रै हुन्छ, यो केन्द्रमा मात्रै हुन्छ, त स्पष्ट हुन्छ। म त अहिले एकदम के परिरहेको छु भने विशेष अधिवेशन कि नियमित अधिवेशनमा छलफल भइरहेछ। कतिखेर छलफल भइरहेछ भन्दा विशेष अधिवेशन महाधिवेशन साथीहरूले 40% 54% भन्नुभएको छ। 54% साथीहरूले लेखेर दिइसकेपछि विधानले भन्छ 40%, 54% लेखेर दिइसकेपछि केन्द्रीय समितिमा यो एजेन्डा प्रवेश गरिसकेपछि पहिला यसको निर्णय गर्नु पर्थ्यो।
कानुनी विषय भन्दा पनि मलाई लागेको चाहिँ यो राजनीतिक विषय हो भन्ने लाग्छ। कानुनी त यति नै हो। कांग्रेसको विधानको कुरा गर्ने हो भने अहिले विशेष महाधिवेशनको सम्बन्धमा यसले कार्यविधिको कुरा गर्दैन, नियमावली पनि कार्यविधिको कुरा गर्दैन, निर्वाचन निर्देशिकाले त गर्ने कुरै भएन विशेष महाधिवेशनको कुरा। अन्य कुराहरू चाहिँ कसरी जान्छ भन्ने कुरा विशेष महाधिवेशनको कार्यविधि उसले आफै तय गर्छ। जब कन्भिन हुन्छ, कन्भिन भइसकेपछि उसले आफै तय गर्छ। विशेष महाधिवेशन भनेको विशेष अवस्थाकै महाधिवेशन हो। त्यसैले गर्दाखेरि कसरी हुने, यसको के के हुने भन्ने कुरा चाहिँ उसले तय गर्दै जान्छ, प्रस्ताव पास गर्दै जान्छ। जस्तो राजेश दाइले अघि एउटा प्रस्तावको कुरा गर्नुभएको थियो, एउटा निर्देशिका केन्द्रीय समितिले किन गर्ने त केन्द्रीय समितिले हो, आह्वान गर्ने केन्द्रीय समितिले भएको हुनाले केन्द्रीय समितिले आह्वान गरिसकेपछि उसले एउटा निर्देशिका या कार्यविधि बनाइसकेपछि त्यो कार्यविधि अनुसार यसरी चल्नेछ भनेर बनाउन सकिन्छ। के के प्रस्ताव आएका छन् ती प्रस्तावहरूलाई कसरी लैजाने भन्ने कुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।